नमस्कार दर्शकवृन्द, कार्यक्रम रूपान्तरणमा यहाँलाई स्वागत छ। कार्यक्रम रूपान्तरण हाम्रो समाज र समुदायको कार्यक्रम हो। हामी रूपान्तरणमा विशेष गरी अहिले वृद्धि भइरहेका हाम्रो समाज र समुदायमा भइरहेका गतिविधिलाई यहाँहरू समक्ष प्रस्तुत गर्ने गर्दछौँ र आजको यो श्रृङ्खलामा हामीले सुगम सङ्गीतका पक्षलाई, सुगम सङ्गीतका पाटालाई उजागर गर्ने एउटा जमर्को गरेका छौँ। सुगम सङ्गीतमा एउटा सिद्धहस्त व्यक्तित्वको नाम हामीले लिनै पर्ने हुन्छ, रामकृष्ण ढकाल। रामकृष्ण ढकाल यही जुलाई महिनाको 28 तारिक न्युयोर्कको क्विन्समा रहेको गुलसन टेरेसमा एक एकल साँझको लागि आउँदै हुनुहुन्छ। रामकृष्ण ढकाल सुमधुर साँझ नामक उक्त कार्यक्रम हिमालय इभेन्ट्स, जुन मितेरी ग्रुपको हिमालय इभेन्ट्सले आयोजना गरेको छ र जसका जुन आयोजक संस्थाका एकजना सदस्य मसँग हुनुहुन्छ आज। रामकृष्ण ढकाल, उहाँलाई हामीले भन्नुपर्दाखेरि नेपाली सुगम सङ्गीतको एउटा धरोहरका रूपमा हामीले लिने गर्छौँ। विशेष गरी सुगम सङ्गीतमा उहाँले पुर्याउनु भएको योगदान नेपाली गीत सङ्गीतको क्षेत्रमा अतुलनीय रहेको छ र नेपालमा धेरै नै सुगम सङ्गीतका फाँटमा र त्यसै गरी एकल साङ्गीतिक साँझ गरेर चर्चामा आइसक्नुभएका रामकृष्ण ढकाल अब विदेशी मञ्चहरूमा एकल साँझ गर्नमा प्रयासरत हुनुहुन्छ। यही क्रममा अमेरिकामा मितेरी ग्रुपको हिमालय इभेन्टले यो कार्यक्रमको आयोजना गरेको छ र उहाँलाई 28 तारिकका दिन न्युयोर्कको क्विन्समा रहेको गुलसन टेरेसमा उहाँलाई हार्दिक स्वागत गर्न हामी आतुर रहेका छौँ। र यो लाइभ ब्यान्डको साथमा उहाँ साङ्गीतिक कार्यक्रम हुनेछ र उहाँले आफ्ना कालजयी गीतहरू आम दर्शकहरूमाझ पस्कनुहुनेछ र सम्पूर्ण न्युयोर्कवासी, त्यसै गरी यस वरपरका राज्यमा रहेका विभिन्न प्रकारका दर्शक तथा श्रोता महानुभावहरूलाई उहाँले आफ्ना साङ्गीतिक कोसेली मार्फत झुमाउनुहुनेछ। हामी निश्चिन्त छौँ यो उहाँको साङ्गीतिक सुमधुर साँझबाट न्युयोर्कका हरेक उमेर समूहका दर्शक तथा जिज्ञासु महानुभावहरूले कौतूहलता मेट्नुहुनेछ, भरपुर आनन्द लिनुहुनेछ। र यो साङ्गीतिक साँझलाई नामाकरण गरिएको छ, यहाँले देख्नुभएको छ, ढकाल सुमधुर साँझ भनिएको छ र यहाँ लेखिएको छ विथ लाइभ ब्यान्ड। लाइभ ब्यान्डका साथमा रामकृष्ण ढकालले यो साङ्गीतिक कार्यक्रमलाई भरपुर मनोरञ्जन बनाउनेछ भन्ने हामीले आशा गरेका छौँ। र यो लाइभ ब्यान्डमा म्युजिसियनहरू हुनुहुन्छ सुशील विश्वकर्मा, प्रमोद उपाध्याय, शिशिर श्रेष्ठ, नुच्छे नारायण डङ्गोल, डेभिड सुरभि ढकाल र विष्णु सुनार हुनुहुन्छ। उहाँहरूले गायक रामकृष्ण ढकाललाई हर तरहले साथ दिनुहुनेछ। र योभन्दा पृथक के छ, कार्यक्रमलाई कुन रूपमा अगाडि बढाइएको छ, अहिले तयारी कस्तो भयो र कहाँ पुगेको छ, त्यसै गरी कार्यक्रमको प्रस्तुतिकरणमा कसरी चाहिँ संयोजन गरिएको छ, यी विविध विषयहरू र आउँदा दिनहरूमा रामकृष्ण ढकाललाई गुलसन टेरेसमा स्वागत गर्ने एउटा कार्यक्रमको अभियानदेखि लिएर पुरापुर साङ्गीतिक कार्यक्रम सम्पन्न गरिन्जेलसम्मका विविध पाटाहरूमा कुराकानी गर्नको लागि आज मसँग हुनुहुन्छ मितेरी ग्रुपद्वारा सञ्चालित हिमालय इभेन्ट्सका एकजना सदस्य अभय ढुङ्गेल, जसलाई हामी उहाँलाई साङ्गीतिक क्षेत्रका अर्को एउटा सिद्धहस्त व्यक्तिको रूपमा चिन्छौँ, किनभने विगत 18 वर्षदेखि उहाँ लोक साङ्गीतिक क्षेत्रमा अत्यन्त चिरपरिचित नाम पनि हो र उहाँको यो अहिलेको ढकाल सुमधुर साँझ गर्नको लागि उहाँले अगाडि बढाउनु भएको जुन प्रयास छ, उहाँले जुन खालको आयोजना यो कार्यक्रमको लागि गर्नुभएको छ, यो अत्यन्त सराहनीय छ। उहाँ आफै पनि एकजना गायक हुनुहुन्छ र एउटा गायकले अर्को गायकलाई कसरी अगाडि बढाउन सकिन्छ, उहाँलाई कसरी अन्तर्राष्ट्रिय क्षेत्रमा अझ उभ्याउन सकिन्छ भनेर लाग्नु यो अत्यन्त हामी सबैको लागि एउटा गतिलो पाठ पनि हो, हामीले मनन गर्नुपर्छ। आउनुहोस् हामी उहाँसँग कुराकानी गरौँ। आजको कार्यक्रम रूपान्तरणमा हामी यही विषयमा कुराकानी गर्नेछौँ। कार्यक्रममा सबभन्दा पहिला हामी आजका हाम्रो अतिथि अभय ढुङ्गेललाई स्वागत गरौँ। अभयजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद, नमस्कार। कार्यक्रम रूपान्तरण हेरेर बस्नुहुने समस्त दर्शक महानुभावहरूमा म अभय ढुङ्गेलको हार्दिक हार्दिक नमस्कार व्यक्त गर्दछु। अब यहाँहरूलाई सर्वविदितै छ, अब यही जुलाई 28 तारिक गुलसन टेरेसमा रामकृष्ण ढकाल आदरणीय नेपाली सङ्गीतका हस्ती रामकृष्ण ढकालज्यूको एकल साङ्गीतिक कार्यक्रम हुँदैछ। विशिष्ट एउटा वरिष्ठ सङ्गीतकर्मी, वरिष्ठ वाद्यवादकको साथमा र एउटा कार्यक्रम नेपाली सुगम सङ्गीत, जुन सङ्गीतको प्रेरणा, जुन सङ्गीतको हामी एउटा वातावरणमा हुर्क्यौँ, त्यही सङ्गीतलाई फेरि हामीले एउटा निरन्तरता दिन, निरन्तरता दिलाउन हामीले चाहिँ यो कार्यक्रम आयोजना गरेको एउटा उद्देश्य पनि हो।
दिनको लागि लागिरहनु
नेपालीपन, नेपाली मनको सङ्गीत हुनुपर्छ भनेर हाम्रो एउटा देह हो। त्यसै कारण पनि न्युयोर्कमा जुन पुरानो बसिरहनुभएका नेपाली मनहरूलाई चाहिँ एउटा नेपालीपनको सङ्गीतलाई चाहिँ एकचोटि दिनैपर्छ भनेर पनि यो हामीले कार्यक्रम आयोजना गरेको हौँ।
जोड्नको लागि धेरै धेरै धन्यवाद। तपाईँले कार्यक्रमको सुरुवातमै भनिदिनु भयो, यसले गर्दा मलाई सजिलो पनि भयो। अब हामी कार्यक्रममै प्रवेश गरौँ। हामी छोटो र कार्यक्रमलाई अत्यन्त मिठो ढङ्गले चाहिँ सम्पन्न गर्नेछौँ। अभयजी, यहाँ आफै एकजना गायक हुनुहुन्छ र विगत 18 वर्षदेखि तपाईँ नेपाली साङ्गीतिक क्षेत्रमै हुनुहुन्छ र लोक सङ्गीतको क्षेत्रमा तपाईँको नाम विशेष गरी हामीले अग्रपङ्क्तिमै पाउँछौँ।
हजुर,
एउटा गायकले अर्को गायकलाई प्रवासी भूमिमा अवतरण गराएर यो खालको कार्यक्रम गर्नु कतिको चुनौतीपूर्ण लाग्यो यहाँलाई? यहाँबाट सुरु गरौँ।
धन्यवाद यो एउटा तपाईँको प्रश्नको लागि। जुन हामीले प्रवासमा झन्डै 8-10 वर्षको अनुभवमा जुन एउटा हामीले अनुभव लियौँ, एउटा बिल्कुलै एउटा लाइभ ब्यान्ड जुन हामीले
प्रत्यक्ष अनुभूत गर्नको लागि।
तपाईँको प्रज्ञा भवनमा देख्यौँ, राष्ट्रिय नाचघरमा देख्यौँ, होइन?
देख्यौँ,
त्यसपछि आएर तपाईँको राष्ट्रिय सभागृहमा देख्यौँ।
गृहमा देख्यौँ,
त्यो देखेको चिजको यहाँ अभाव थियो, होइन?
आहा, हजुर,
र वास्तवमा सङ्गीत के हो त, कस्तो हुनुपर्छ त, एउटा गजल, होइन, एउटा सुगम सङ्गीत कस्तो हुनुपर्छ त भनेर त्यो हामीलाई त्यो प्रकारको कता कता अभाव, सही अभाव भइरहेको थियो।
अभाव खड्किरहेको थियो,
अनि रामकृष्ण दाईसँग त पहिलादेखि नेपालदेखि चिनजान र अस्ति आउँदाखेरि चाहिँ एउटा यो कुरा मैले राख्दाखेरि अब चाहिँ उहाँको पनि एउटा इच्छा थियो, त्यही भएर अब
इच्छा थियो। त्यो इच्छालाई यहाँले चाहिँ यसलाई चाहिँ सम्पन्न गराउनुपर्छ, इच्छा पूर्ण गराइदिनुपर्छ भन्ने हिसाबले पनि यहाँले यो कार्यक्रमको आयोजना गर्नुभयो।
हजुर हजुर
भनेपछि अब 28 तारिक, अब मात्र 5 दिन 6 दिन मात्रै बाँकी छ।
अब 5 दिन बाँकी छ।
यो कहाँ हुँदैछ यो कार्यक्रम?
यो कार्यक्रम चाहिँ गुलसन टेरेस, पहिलाको पुरानो ढाका क्लब, हजुर, त्यसमा अब 7 बजीदेखि यहाँहरूलाई चाहिँ मैले निम्तो गरेको छु, निम्तो गर्छु।
ढाका क्लब। स्वागत गर्नुहोस् यहाँले। 7 बजेदेखि कति बजीसम्म हुन्छ कार्यक्रम?
हाम्रो यो पालिको कार्यक्रममा चाहिँ अलिकति हामीले यो तपाईँको डिनरको टाइम छुट्याएको छौँ बेग्लै, किनभने यहाँ चाहिँ के भइरहेछ भनेदेखि यहाँको सङ्गीत वातावरण चाहिँ जब स्टेजमा कलाकारले सुरु गर्नुहुन्छ त्यही बेला खानाको लाइन लाग्छ, त्यसलाई हामीले अलिकति चेन्ज गर्नुपर्ने अवस्था देखेको छु मैले।
ए, सुरु गर्नुभयो।
र हामीले चाहिँ योपालि डिनरको टाइम बेग्लै र कार्यक्रम सुरु गर्दा चाहिँ हामी डिनर चलाउँदैनौँ, शुद्ध साङ्गीतिक वातावरण।
चलाउनु भरपुर सङ्गीतको मनोरञ्जन नै लिनुपर्ने हुन्छ, सङ्गीतको आनन्द नै लिनुपर्ने हुन्छ।
हजुर
अनि ब्रेक टाइमहरूमा तपाईँले चाहिँ त्यो लन्चहरूलाई चाहिँ ओपन गर्नुहुन्छ।
हजुर,
अब लाइभ ब्यान्ड भनिएको छ। यो लाइभ ब्यान्ड भनेपछि पक्कै पनि यहाँले अघि भनिसक्नुभयो राष्ट्रिय नाचघर, राष्ट्रिय सभागृह, त्यसै गरी प्रज्ञा भवनमा ती हामीले विगतमा देखेका थियौँ नि, ती नै हरेक वाद्यवादन त्यहाँ राखिएर गायकहरूले त्यहाँ प्रस्तुतिकरण दिनुहुन्थ्यो।
हो, रेडियो नै हो, रेडियो एकदमै
त्यही खालको झल्को भेट्नको लागि यहाँले यो कार्यक्रमको आयोजना गर्नुभयो।
हो,
अब यसमा वाद्यवादनमा पनि अत्यन्त चिरपरिचित नामहरू हामीले देख्न सक्छौँ यहाँ।
हो,
मैले अघि पनि भने सुशील विश्वकर्मा जो बाँसुरीमा पोख्त व्यक्तित्व, सिद्धहस्त व्यक्तित्व हुनुहुन्छ।
हस्ती, सिद्ध हस्ती,
त्यसै गरी प्रमोद उपाध्याय तबलामा उहाँको योगदान विशेष गरी हामीले कहिल्यै भुल्न सक्दैनौँ।
एकदम हो,
त्यसै गरी शिशिर श्रेष्ठ,
हजुर
नुच्छे नारायण डङ्गोल, डेभिड सुरभि ढकाल र विष्णु सुनार, उहाँहरू सबै अहिले न्युयोर्कमा हुनुहुन्छ के छ अहिले?
हजुर हजुर। बाहिर हुनुहुन्छ, ओहायो बस्नुहुन्छ सुशील दाईहरू, प्रमोद दाई पनि यता भर्जिनिया बस्नुहुन्छ, सबै बाहिर।
हजुर,
हाम्रो न्युयोर्कमा हुने चाहिँ नुच्छे दाई र शिशिर दाई।
नुच्छे दाइ, शिशिर दाई, उहाँ चाहिँ यहाँ हुनुहुन्छ।
हजुर हजुर
उहाँ अरू अरू यो लाइभ जो वाद्यवादन गर्नुहुन्छ, उहाँ म्युजिसियन हुनुहुन्छ, उहाँहरू चाहिँ बाहिरबाट आउनुहुन्छ।
हजुर।
जस्तो अब यो 28 तारिकको दिन शनिबार परेको छ, शनिबारको लागि कार्यक्रम आयोजना गर्नुभएको छ।
हजुर।
अहिलेसम्मको सिनारियोलाई हेर्दाखेरि तयारी कस्तो छ यहाँहरूको?
अब मेरो अब जुन अब मलाई एउटा साङ्गीतिक नाताले जति माया गर्नुहुन्छ यहाँको दर्शकहरू, श्रोताहरू र जति सङ्घ संस्थाले माया गर्नुहुन्छ, म अब उहाँको पनि एउटा मेरो अब अनुरोधमा चाहिँ उहाँहरूले अब जति मैले चिनेको सङ्घ संस्थाहरूलाई मैले अब सबै
आहा आहा व्यक्तिगत रूपमा भयो, सङ्घ संस्थागत रूपमा भयो, त्यसै गरी तपाईँको अन्य साथी सङ्गतको हिसाबले भयो, सबैलाई यहाँले निमन्त्रणा गर्नुभएको छ, सबैलाई यहाँले चाहिँ आग्रह गर्नुभएको छ।
हजुर हो गरेको छु। हो, अब यहाँ विभिन्न अब हाम्रो सोसियल अर्गनाइजेसनहरू हुनुहुन्छ, उहाँका प्रतिनिधिहरूलाई भेट्ने कामहरू भइरहेको छ र एनआरएनदेखि लिएर सबै न्युयोर्कका संस्थाहरूलाई चाहिँ अब टिकट सबै ठाउँमा पुगिसकेको छ।
आहा, सामाजिक सङ्घ संस्थाहरू
अब मलाई लाग्छ योपालिको कार्यक्रम एकदम अब सुनेअनुसार कार्यक्रम भव्य नै हुन्छ भन्ने मैले चाहिँ आशा लिएको छु।
आशा गर्नुभएको छ।
हजुर
पक्कै पनि रामकृष्ण ढकाल एउटा सुगम सङ्गीतको एउटा धरोहर हो, जसले सानो उमेरमा, अत्यन्त कलिलो उमेरदेखि नै सवारी साधनमा यात्रा गर्ने यात्रुहरूलाई जुन खालका कारुणिक गीतहरू गाएर, मर्मस्पर्शी गीतहरू गाएर त्यति बेलादेखि मन्त्रमुग्धै पार्दै आएको एउटा कलाकार अहिलेको यो अवस्थासम्म आइपुग्दाखेरि खारिएको अनि निखारिएको छ।
हजुर हो
सो कलाकार अमेरिकाको न्युयोर्कमा आउँदाखेरि सबैमा कौतूहलता जाग्दा स्वाभाविक हो। तपाईँले सबैतिर टिकटहरू तपाईँले वितरण गरिसक्नु भएको छ, सबै सङ्घ संस्था व्यक्तित्वहरूलाई भनिसक्नु भएको छ, उहाँहरू सबै आउनको लागि हतारिनु भएको छ, हामीले त्यो पाएका छौँ।
एकदमै हजुर हो।
तपाईँहरूको तयारी कस्तो छ? अब आयोजकको हिसाबले तपाईँहरूले गर्नुपर्ने तयारी कहाँ पुगेको छ?
अब यो कार्यक्रमको सम्पूर्ण पूर्ण तयारी भइसकेको छ, अब कुनै बाँकी छैन।
भइसकेको छ।
अब यसपालिको कार्यक्रममा प्रमुख अतिथिको रूपमा अब
अमेरिकाका लागि नेपालको राजदूत
अमेरिकाका लागि अब नेपाली राजदूत अर्जुन कुमार कार्कीज्यूको अब
उहाँको प्रमुख आतिथ्य रहनेछ।
उपस्थिति हुँदैछ। हजुर। त्यसबाहेक अब इन्भिटेसन प्रायः जसो सबैसम्म पुगिसकेको छ। अब त्यो पनि अब एक दुई दिनमै थाहा हुन्छ अब त्यसपछिको गेस्टहरू। अहिलेसम्मको रिजल्ट हेर्दाखेरि अब राम्रो छ।
राम्रो छ।
हजुर
अब अर्जुन कुमार कार्की, त्यसै गरी हाम्रो वाणिज्य दूतावासको कार्यालयको प्रतिनिधि पनि आउनुहुनेछ।
हजुर, उहाँहरूलाई भेट्न अब भोलि नै म जाँदैछु। उहाँहरूबाट पनि अब आगमन हुन्छ, सँगसँगै अब अरू अरू संस्थाका प्रतिनिधिहरू, एनआरएनको प्रतिनिधिहरू, उहाँहरूलाई पनि अब चाहिँ जति सक्दो चाँडो भोलिसम्म यसको सबै
सबै छिनोफानो गरिसक्नुहुन्छ।
भोलिसम्म हुन्छ। हजुर
अब जस्तो यो लाइभ ब्यान्ड भनेर रामकृष्ण ढकाल सुमधुर साँझ भनेर नामाकरण गरिएको छ, यो कति समय लामो जान्छ, यो कार्यक्रम कति लामो हुन्छ, यो दर्शकहरूको जिज्ञासा पनि छ यो।
हजुर। अब यो कार्यक्रम त्यस्तै मलाई लाग्छ अब केही 2 घन्टासम्म जान्छ कि कन्टिन्यू।
कन्टिन्यू।
त्यसपछिको कार्यक्रम चाहिँ अब रेस्टको कार्यक्रम चाहिँ अब कति बेला अब सुन्ने होइन, सुगम सङ्गीत सुन्ने, कर्णप्रिय गीतहरू सुन्ने, त्यसपछि चाहिँ अब नाच्न रहर गर्नेहरूको लागि फेरि डिजेको पनि व्यवस्था छ।
डिजे सेसन भनेपछि रामकृष्ण ढकालको एकल साङ्गीतिक कार्यक्रम सम्पन्न भइसकेपछि त्योभन्दा पछाडि ब्रेक र ब्रेकभन्दा पछाडि डिजे सेसन पनि छ यहाँहरूको।
हजुर।
डिजे को हुनुहुन्छ?
डिजे हाम्रो न्युयोर्कको चिरपरिचित जाङ्गु शेर्पा।
जाङ्गु शेर्पा, डिजे एलएस
हजुर, डिजे एलेक्स। हजुर।
है। अब एउटा कौतूहलता पनि छ नि।
अनि डिजे एलेक्स सँगसँगै हाम्रो अर्को चिरपरिचित गायक राजेन्द्र राई पनि उहाँ पनि हुनुहुन्छ प्राविधिक रूपमा।
ओके, राजा राई। यो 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 साङ्गीतिक कार्यक्रममा यो तपाईँले आयोजना गर्नुभएको यो कार्यक्रममा अरू गायकहरूले को प्रस्तुति हुन्छ कि हुँदैन?
अब त्यो कार्यक्रमको प्याकेज चाहिँ अब दाइ आएपछि बनाउने हो, किनभने यो सम्पूर्ण कार्यक्रम अब दाइसँग सम्बन्धित भएको हुनाले अब उहाँलाई मैले रेस्पेक्ट गर्नुपर्छ, किनभने एउटा सङ्गीतको अग्रजको हिसाबले होइन, स्रष्टाको रूपमा मैले लिएको छु। त्यही भएर मैले हरेक कामहरू दाइबाटै सोधेर दाइकै प्लान अनुसार मैले काम गरेको छु। अब दाइ अब 26 तारिक आउनुहुन्छ, त्यसपछि चाहिँ यो कार्यक्रमको पूर्ण कार्यतालिका बन्छ।
भन्छ।
हजुर
यो उहाँ आइसकेपछि अनि त्यसपछि त्यो कार्यक्रमलाई अझ चाहिँ विभिन्न खालको भेराइटी दिनको लागि चाहिँ अरू गायक गायिका राख्ने कि नराख्ने भन्ने कुरा त्यसपछि निर्णय हुन्छ, डिसिजन हुन्छ।
हो, त्यसपछि डिसिजन हुन्छ। हजुर,
जस्तो आयोजक संस्थाको तर्फबाट भन्नुपर्दाखेरि केही गायक गायिकाहरू हुनुहुन्छ हुन्न?
अब त्यो पनि उहाँले नै चुज गर्नुहुन्छ, उहाँले नै चुज गर्नुहुन्छ।
सबै उहाँलाई नै छोडिदिनु भएको छ, किन उहाँकै नामबाट कार्यक्रम गरेको हुनाले है
उहाँलाई नै छोडिदिएको छु मैले, सिर्फ कार्यक्रम व्यवस्थापन हो। किनभने मैले सर्जकहरू स्रष्टालाई मैले इज्जतमा राख्नुपर्छ होइन, त्यही भएर मैले दाईलाई नै पर्खिरहेको छु।
राख्नुपर्छ,
अहिलेसम्म कामहरू पनि दाईकै सल्लाह अनुसार गरिरहेको छु।
गरिरहनु भएको छ।
हजुर, किनभने म पनि एउटा सङ्गीत एउटा साधक भएको हिसाबले।
अब तपाईँले गायक एउटा सरस्वतीको जुन वरदान प्राप्त हुन्छ, जुन घाँटीमा चाहिँ सरस्वती को बास हुन्छ, त्यहाँबाट निस्किने एउटा आवाजलाई यहाँले जति सम्मान गर्नुहुन्छ, त्यो तपाईँले त्यो फिल्ड बुझेर गर्नुहुन्छ।
हो, एकदम
हरेक आयोजकले त्यो हिसाबले त गरिएको हुँदैन हामीले पाएअनुसार, किनकि आयोजकले आफ्नो तरिकाले फर्म्याट बनाएको हुन्छ र त्यो अनुसार कार्यक्रम गर्ने हो।
हो,
अनि अब यो कार्यक्रममा रामकृष्ण ढकालले गीत त गाउने पक्का भइसक्यो, दर्शकहरूले थाहा पनि पाइसक्नुभयो।
हजुर, हो,
अब कस्तो गीत गाउनु छ भन्ने एउटा कौतूहलता पनि छ। उहाँका गीतहरू अब असङ्ख्य गीतहरू छन्, कस्तो गीतहरू चाहिँ यो साङ्गीतिक साँझमा अथवा उहाँको एकल साँझमा चाहिँ उहाँले प्रस्तुत गर्नुहुन्छ, केही यहाँलाई केही थाहा छ कि छैन?
हो। अब वास्तवमा दाईको गीतहरू, रामकृष्ण ढकाल दाईको गीतहरू भनेको अब समग्र श्रोताहरूलाई थाहा भएको कुरा हो होइन।
आहा
अब एउटा सुगम सङ्गीतको आफ्नै एउटा धार हुन्छ होइन।
आहा
अब हो, बजारले कुन गीत खोजेको छ, अब अहिले नाच्ने गीतको जमाना आइरहेको छ होइन, तर जीवन्त कालजयी गीत भनेको दाइरो गीतै हुन्, जहाँकि कहिले मर्दैन।
आहा, कालजयी गीतहरू ती कहिले मर्दैनन्, ती कहिले चाहिँ आउट अफ फेज हुँदैनन्,
हजुर, तीमाथि पनि अब दाईलाई अब नारायण गोपालको रूपमा पनि अब श्रोताहरू लिनुहुन्छ, दर्शक लिनुहुन्छ।
लिने गरेको छ, लिनुहुन्छ,
त्यो भएर उहाँको गीतहरू एउटा गजलमय, एउटा मनमा आनन्द लिने, जुन सङ्गीतले एउटा जीवन जिउन सिकाउँछ, त्यस्तो खालको गीतहरू
सिकाउँछ, जसले मायामा चाहिँ भरोसा गरेर सिकाउँछ,
सिकाउँछ, जसले दुःख पर्दाखेरि पनि त्यही गीत सुन्न बाध्य बनाउँछ। त्यो गीत हामीले
सुखमा चाहिँ उन्माद हुँदाखेरि पनि त्यो गीतले चाहिँ मान्छेलाई चाहिँ जीवन के हो भन्ने कुरा सिकाइरहेको
सिकाइरहेको हुन्छ। त्यो गीतको एउटा महान सर्जकले प्रस्तुत गर्दै हुनुहुन्छ होइन।
हुन्छ।
अब हामीले पनि त्यही खालको सङ्गीतको अभाव भएको कारणले त्यो निकालौँ न भनेर जोस जागेको लागि लागेको हो होइन।
लागेको कम्बिनेसन मिलाउनु भयो त्यसलाई, सङ्गीत र एउटा आवाजको तालमेल मिलाउनु भयो।
हो, एकदम,
त्यो तालमेलमा चाहिँ रामकृष्ण ढकालका गीतहरू प्रस्तुत हुन्छ।
हजुर,
यहाँले भनेअनुसार चाहिँ उहाँका हरेक गीतहरू कालजयी छन्, जीवन्त छन्, ती गीतहरू उहाँले प्रस्तुत गर्नुहुन्छ।
एकदम, हजुर,
अब जस्तो रामकृष्ण ढकालले गीत गाइरहँदाखेरि उहाँले कति गीतहरू डुएट या भनौँ महिलाको आवाज र पुरुषको आवाजमा दुईवटा गीतहरू दुईजनाको आवाजमा मिश्रित गीत पनि गाउनुभएको छ।
हजुर।
उहाँले एकल मात्रै गाउनुहुन्छ, एकल साँझ हो या त्यसमा चाहिँ डुएट भोइसहरू हुन्छ अथवा हुन्छ है?
होइन, डुएट हुन्छ, डेफिनेटली डुएट हुन्छ, किनभने उहाँको गीतहरू कति युगल गीतहरू छन् होइन।
छन् युगल गीतहरू।
त्यस्तो खालको गीतहरूमा अब डुएट गीतहरूको
त्यसको लागि के छ, हाम्रो गायिकाहरू अथवा उहाँलाई साथ दिने गायिकाहरू नेपालबाटै आउनुहुन्छ अथवा हाम्रो न्युयोर्कमै रहेका चाहिँ गायिकाहरूलाई चाहिँ उहाँले चाहिँ साथ दिनुहुन्छ, के छ?
अब दाइले योभन्दा अगाडि पनि अब यो क्यालिफोर्नियादेखि लिएर कोलोराडो होइन,
अह
धेरै ठाउँमा कार्यक्रम गर्नुभएको छ।
हजुर,
मलाई लाग्छ दाइसँग कुनै मान्छे त्यस्तो छन् कि जस्तो मलाई लाग्छ, तर यही उहाँ पनि दाइसँग डिसिजन गर्नु हुने कुरा हो।
ए यो पनि दाइमै डिसिजन हुने कुरा हो। भने सबै कुरा दाइ आइसकेपछि मात्रै थाहा, दाइ कहिले आउनुहुन्छ? अब 26 तारिक आउनुहुन्छ,
26 तारिक आउनु छ, त्यसपछि कार्य मैले भनिहालेँ, कार्य तालिका त्यसको फर्मेट बन्ने हो।
फर्मेट त्यसरी बन्ने भयो। ओहो, अहिले मात्र तपाईँहरूले चाहिँ एउटा चाहिँ यसको लागि जुन कार्यक्रम गर्ने स्थल, त्यसको व्यवस्थापन, त्यसै गरी टिकेटिङ जो चाहिँ तपाईँहरूले चाहिँ दर्शकहरूलाई चाहिँ आग्रह गरिरहनु भएको छ, त्यति मात्रै हो अहिले।
हो, हजुर, हो, एकदम।
अब जस्तो आयोजकको हिसाबमा कुरा गरौँ, तपाईँहरूले योभन्दा अगाडि कार्यक्रमहरू गर्नुभएको थियो कि थिएन, के छ
म पहिला कलाकार संस्थामा पनि आबद्ध थिएँ,
नाम के कलाकार संस्थाको?
नेपाली अमेरिकन कलाकार सङ्घ।
सङ्घ
त्यसमा झन्डै 4 वर्ष जति हामीले काम गऱ्यौँ, 5-6 वर्ष गऱ्यौँ होला।
कार्य समितिमा रहेर काम गर्नुभयो।
त्यसबाट पनि एउटा समूह भएर काम गऱ्यौँ। अब यो पालि चाहिँ एउटा इभेन्ट कम्पनीसँग आबद्ध भएको हुनाले इभेन्ट कम्पनीबाट गरेको यो चाहिँ।
ए ए जो यो हिमालयन इभेन्ट्स भन्ने चाहिँ, हिमालय इभेन्ट्स भन्ने चाहिँ यो कम्पनी हो।
हजुर, यो चाहिँ हाम्रो एउटा मित्री ग्रुप छ, त्यसको चाहिँ एउटा पार्ट हो यो हिमालय इभेन्ट्स भनेपछि।
अह अह
यो चाहिँ सङ्गीतसँग रिलेटिभ भएको हो।
अह ए, भनेपछि मितेरी ग्रुपको यो चाहिँ एउटा चाहिँ पार्ट हो, इभेन्टहरू गर्ने पार्ट हो यो।
एउटा पार्ट हो। हजुर, हिमालयन पार्ट हो। हजुर,
यो पार्टले गर्दैछ। यसमा कतिजना हुनुहुन्छ तपाईँहरू आबद्ध, कतिजना हुनुहुन्छ?
हामीसँग अहिलेसम्म चाहिँ 6जना साथीहरू हुनुहुन्छ, सबै काममा व्यस्त हुनुहुन्छ। कोही अब न्यु जर्सी बस्नुहुन्छ, कोही अब न्यु हेम्पसायर बस्नुहुन्छ, कोही यता अब बोस्टन बस्नुहुन्छ, होइन,
तर त्यो दिन सबैजना जमघट हुन्छ।
जमघट हुन्छ।
अहिले चाहिँ तपाईँ कम्युनिकेसनबाट नै काम भइरहेको छ अहिले।
हो हो,
पक्कै पनि दर्शकबिन तपाईँले यो देखिरहनु भएको छ, यो ढकाल सुमधुर साँझ लेखिएको छ र ढकाल सुमधुर साँझ यही जुलाई महिनाको 28 तारिक या भनौँ अर्को शनिबार, आगामी शनिबार यहाँहरूले न्युयोर्कको क्विन्समा रहेको गुलसन टेरेस, पुरानो ढाका क्लब, त्यहाँ तपाईँले यो कार्यक्रमको भरपुर मजा लिन सक्नुहुनेछ।
पुरानो ढाका क्लब।
र यहाँ विभिन्न वाद्यवादकहरूको नाम पनि दिएको छ, जसले लाइभ तपाईँको वाद्यवादन बजाएर रामकृष्ण ढकाललाई नजिकबाट साथ दिनुहुनेछ। र वाद्यवादकहरू पनि अत्यन्त चिरपरिचित हुनुहुन्छ, मैले नाम पटक पटक लिइसकेको छु। र यो कार्यक्रमको टिकटहरू पनि तपाईँले विभिन्न आउटलेटहरूबाट प्राप्त गर्न सक्नुहुनेछ। त्यसै गरी नेपाली रेस्टुरेन्टहरू र विभिन्न स्टोरहरूबाट पनि यहाँले प्राप्त गर्न सक्नुहुन्छ।
हजुर,
त्यसरी विभिन्न अर्गनाइजेसनहरू पनि टिकटहरू तपाईँले वितरण गर्नुभएको छ।
मैले विशेष त न्युयोर्कको चिरपरिचित अलिकति क्रियाशील यो संस्थाको लिडरसिपहरूलाई मैले
एक दुईवटा संस्थाको नाम भनिदिनु तपाईँले, कहाँ कहाँ छोड्नु भएको छ,
अब विशेष त यो सबैको नाम मेन मेन नभनौँ, किनभने कतिको नाम छुट्यायो भने पनि त्यो समस्या हुनसक्छ।
मेन मेन ठाउँहरू।
तर न्युयोर्कमा क्रियाशील अब यहाँ झन्डै 76 कि 70 संस्थाहरू छन्, होइन, त्यसमा पनि के क्रियाशील संस्थाहरू छन्, ती संस्थाका प्रायः मैले सबै त्यहाँको प्रतिनिधिलाई, त्यहाँको लिडरसिपलाई, मैले चाहिँ लिडरहरूलाई मैले चाहिँ टिकटहरू दिएको छु। म अझै यहाँबाट आग्रह गर्छु, सङ्गीत प्रेमी महानुभावहरूलाई चाहिँ तपाईँहरूले नेपाली मौलिक गीत, नेपालीपन, नेपाली मन भएको गीतहरू तपाईँहरूले माया गर्नैपर्छ र त्यो गीतको लागि सुन्नको लागि म यहाँबाट आग्रह गर्दछु। र तपाईँहरू कुनै पनि संस्थामा आबद्ध हुनुहुन्छ भने उहाँको तपाईँको चाहिँ लिडरलाई, तपाईँको प्रतिनिधिलाई भेटेर चाहिँ टिकट लिन सक्नुहुन्छ र बाँकी मबाट पनि लिन सक्नुहुन्छ, म आग्रह गर्छु।
जस्तो एक दुईवटा हामीले जस्तो कन्ट्याक्टको लागि फोन नम्बरहरू अथवा जो चाहिँ आउट अफ स्टेट न्युयोर्कभन्दा बाहिर हुनुहुन्छ अथवा न्यु जर्सी अथवा न्यु ह्याम्पसायर अथवा बोस्टन अथवा कनेक्टिकट हुनुहुन्छ नि, उहाँहरूले लिनु पऱ्यो भने चाहिँ सम्पर्क कहाँ गर्ने?
हो, त्यो चाहिँ हामीले इभेन्ट ब्राइट भन्ने एउटा क्रिएट गरेको छौँ अनलाइन, त्यसबाट पनि टिकट किन्न सकिन्छ।
ए, अनलाइनमा इभेन्ट ब्राइट, त्यहाँबाट अनलाइन बुकिङ गर्न सक्नुहुन्छ उहाँले?
हजुर, बुकिङ गर्न सकिन्छ।
सक्नुहुन्छ।
हजुर।
दर्शकबिन पक्कै पनि यहाँले थाहा पाइहाल्नुभयो ढकाल सुमधुर साँझ, जो रामकृष्ण ढकाल सुप्रसिद्ध गायक जसले सुगम सङ्गीतलाई यो अवस्थासम्म ल्याइ पुर्याए र नेपाली गीत सङ्गीतको ट्रेन्डलाई परिवर्तन गरेर अर्को एउटा धार जन्मियो, सुगम सङ्गीतको धार, जहाँ रामकृष्ण ढकालले लामो समय राज गरिरहे र आफ्नो कोकिल कण्ठी आवाजबाट ती दर्शकहरूलाई मन्त्रमुग्ध पारिरहे, जहाँ उनका गीतहरू हाँस्दा रुँदा बस्दा हरेक पल ती गीतहरू आफ्नै लाग्ने, ती गीतहरूले आफ्नै भाका बोल्ने अनि ती गीतहरूले आफ्नै पन बोल्ने सुनिरहे। यस्ता गायकलाई हामीले न्युयोर्कमा एउटा आफ्नै आँखा अगाडि लाइभ ब्यान्डका साथमा, लाइभ म्युजिकका साथमा चिरपरिचित वाद्यवादकहरूको ती सुरमा उहाँको ती आवाजलाई हामीले सुन्न पाउनु यो अत्यन्त हामीले भाग्यमानी सोच्नुपर्छ, किनकि यो एक युगमा यस्तो एक पटक मात्रै आउँछ। यस कारणले पनि यो कार्यक्रम अर्थपूर्ण छ कि विदेशी भूमिमा, त्यहाँ पनि अमेरिका, त्यसमाथि पनि न्युयोर्क, जसलाई हामी विश्वकै राजधानी भन्छौँ, त्यो ठाउँमा पहिलोपटक ढकाल सुमधुर साँझ हुँदैछ। अभय ढुङ्गेले भनिसक्नुभयो, उहाँ एउटा सङ्गीत बुझेको एउटा सिद्धहस्त व्यक्तित्व हुनुहुन्छ उहाँ पनि, तर उहाँले गर्ने सम्मान रामकृष्ण ढकाललाई कसरी गर्नुहुन्छ भन्ने कुरा हामीले प्रश्न उहाँले देखिसक्यौँ, किनकि उहाँले मात्र अहिले कार्यक्रम गर्ने स्थल, त्यसको व्यवस्थापन र त्यसै गरी त्यहाँ कार्यक्रममा उपस्थित हुने सम्पूर्ण महानुभावहरूलाई व्यवस्थापन गर्नकै लागि उहाँ लागिरहनु भएको छ। टिकटहरू ठाउँ ठाउँमा उहाँले वितरण गरिरहनु भएको छ ताकि कोही नछुटुन् अनि।
कोही नदोहोरिउन्। उहाँको यो सिद्धान्तले अघि पनि भनिसक्नुभयो कि अरू बाँकी कुराहरू रामकृष्ण ढकाल जो यही जुलाई 26 तारिकमा न्युयोर्कमा अवतरण हुँदै हुनुहुन्छ, त्यस पछाडि कार्यक्रमको ढाँचा र कार्यक्रमको विस्तृत प्रारूप त्यसपछि हामीले सार्वजनिक गर्नेछौँ। सम्भवतः हामी त्यो बेला पनि अभय ढुङ्गेल र साथमा
अरू
रामकृष्ण ढकाल अनि अरू वाद्यवादक साथीहरूसँग बसेर हामी छोटो एउटा तपाईँहरूलाई वार्मअप एउटा कार्यक्रममा लाइभ मार्फत आउने पनि छौँ।
साथमा पनि हुन्छ।
यो एउटा हाम्रो बाचा भयो। र बाँकी तपाईँ केही कुराहरू बुझ्न चाहनुहुन्छ भने तपाईँले हामीलाई पनि इमेल गर्न सक्नुहुन्छ, त्यसरी हाम्रो इनबक्समा पनि लेख्न सक्नुहुनेछ। हामी अभय ढुङ्गेल र उहाँसँगै रहनुभएका अन्य सदस्यहरूलाई पनि हामी त्यो प्रश्नहरू गर्न सक्नेछौँ। र त्यसै गरी तपाईँले कुनै ठाउँमा अथवा कुनै स्थानबाट टिकट प्राप्त गर्नुभयो अथवा प्राप्त गर्न सक्नु भएन भने त्यो विषयमा पनि हामीलाई जानकारी गर्न सक्नुहुनेछ। र कार्यक्रम 28 तारिक साँझ 7 बजेबाट न्युयोर्कको क्विन्समा रहेको गुलसन टेरेसमा हुँदैछ। यहाँहरूको उपस्थिति यो कार्यक्रमको लागि अत्यन्त ठुलो अनि गरिमामय हुनेछ। र दर्शकवृन्द, मैले अघि पनि भने सुगम सङ्गीतको एउटा धरोहर जसले नेपाली गीत सङ्गीतको ट्रेन्डलाई नै परिवर्तन गरिदिए। सानो उमेरदेखि नै गीत गाउन थालेका रामकृष्ण ढकाल अहिलेको यो अवस्थासम्म आइपुग्दाखेरि हजारौँ गीत गाएर हजारौँ अनि करोडौँ मनहरूमा बस्न सफल एउटा गायक हुनुहुन्छ। यिनै गायकलाई यहाँले न्युयोर्कमा आमन्त्रण गर्नुभयो।
हजुर
न्युयोर्कवासी मात्र नभएर सम्पूर्ण अमेरिकावासी नेपालीहरूको लागि यो गौरवको विषय हो।
हजुर,
र अन्तमा जाँदा जाँदै यहाँ केही भन्न चाहनुहुन्छ
फेरि पनि यहाँहरूलाई म आग्रह गर्छु, नेपाली सुगम सङ्गीतलाई माया गरिदिनुहोस्। नेपालीपन, नेपाली मन, नेपाली मौलिकतालाई यहाँहरूले मनन गर्नैपर्छ, माया गर्नैपर्छ, अनि मात्र हाम्रो मौलिकता बाँच्छ भन्न चाहन्छु। र एउटा आयोजक कमिटीको एउटा एकजना सदस्यको नाताले कार्यक्रममा हार्दिक आमन्त्रण गर्दछु।
सदस्यको नाताले?
जुलाई 28 शनिबार ढाका क्लबमा भन्न चाहन्छु। धन्यवाद।
पक्कै पनि अभय ढुङ्गेलले यहाँलाई सहृदय स्वागत गरिसक्नु भएको छ। हामी पनि कार्यक्रम रूपान्तरण र रूपान्तरण लाइभका यो सम्पूर्ण टिम मेम्बरको तर्फबाट भन्न चाहन्छौँ कि यो एउटा स्वर्णिम अवसर हो। यो स्वर्णिम अवसरलाई यहाँहरूले मौकाको सदुपयोगको रूपमा उठाउने वा यसलाई चाहिँ तपाईँले यो अवसरलाई गुमाउने पक्कै पनि तपाईँको हातमा छ। र यो हामीले कार्डमा देखाइरहेका छौँ। यो एक हिसाबले रामकृष्ण ढकालको सुमधुर साँझका लागि तयार पारेको यो टिकट हो। र यो टिकट तपाईँले विभिन्न नेपाली रेस्टुरेन्टहरू त्यसै गरी विभिन्न सङ्घ संस्थाहरूबाट प्राप्त गर्न सक्नुहुनेछ। र तपाईँले कहीँ प्राप्त गर्नु भएन भने तपाईँले सिधै अभय ढुङ्गेलको फेसबुक पेजमा पनि तपाईँले इनबक्स गर्न सक्नुहुनेछ।
हजुर
र यो जानकारी हामीले आज दियौँ। बाँकी कुरा एउटा मलाई सोध्न मन लागेको अन्तमा, जस्तो यो कार्यक्रममा जति पनि तपाईँहरूले निमन्त्रण गर्नुभएको छ, टिकेटिङहरू सर्कुलेसन गर्नुभएको छ नि, यो नेपाली समुदायको लागि, नेपाली मनहरूको लागि, नेपाली तनहरूको लागि गर्नुभएको छ।
हजुर हजुर, एकदम।
जस्तो अलिकति नेपाली गीत सङ्गीतप्रति विशेष रुचि भएका अन्य समुदायहरूमा तपाईँहरूको चाहिँ फोकस भएको छ कि छैन, मलाई सोध्नु मन लागेको कुरा कि?
अब अहिलेसम्म हामी अब अरू यही नेपाली सङ्गीतसँग रिलेटिभ संस्थाबाट पनि काम गर्दै आयौँ। यसकै लागि नै हो, नेपाली सङ्गीतलाई चाहिँ एउटा अब प्रवर्धन विकास गर्न सकिन्छ कि भनेर नै हामीले वास्तवमा यो संस्थामै आबद्ध भयौँ र कोसिस हाम्रो जारी छ। र त्यस्तो खालको कम्युनिटीमा अहिलेसम्म हामी पुग्न सकेको छैनौँ।
छैन,
अब हाम्रो कोसिस चाहिँ हो
पहुँचको पनि एउटा कमी हो, तर प्रयास त गर्न सकिन्छ नि। जस्तो हाम्रो नजिकका हामीसँगै अब काँधमा काँध मिलाउने बङ्गलादेशका समाजहरू छन्, समुदाय छन् यहाँ, भारतीय समाजहरू छन्, यी समाजहरू जसले पाकिस्तानी समाजहरू छन्, यी समाजहरूमा थोरै मात्रै हामीले हाम्रो गीत सङ्गीतलाई, सङ्गीतप्रति उनीहरूको चासो हामीले जगाउन सक्यौँ भने भोलिका दिनमा अर्को एउटा नेपाली गीत सङ्गीतले फड्को मार्छ जस्तो लाग्छ नि।
हो हो हो, फड्को मार्छ। सही कुरा, तपाईँको विचार एकदम महान छ, त्यसको लागि म तपाईँलाई धन्यवाद दिन्छु। र अहिले हाम्रो सोचाइ नै पनि त्यो पनि हो, अलिकति यो सार्क कन्ट्रीहरूसँग पनि पहिला त्यताबाट हाम्रो सङ्गीतहरू साउथ एसियनबाट बिस्तारो फड्को मार्दै अनि त्यसपछि युरोप अमेरिका हुँदै त्यसरी जान पाए पनि हुन्थ्यो भन्ने सोच त छ होइन।
साउथ एसियन
त्यो अब हाम्रो निरन्तर प्रयास छ, त्यो पनि हजुर
कन्टिन्यू लागिरहनुपर्छ, अवश्य हुनेछ। अनि एउटा कौतूहलता मलाई, जस्तो जब हामीले अभय ढुङ्गेलसँग कुराकानी गर्ने भन्यो, त्योभन्दा त्यस पछाडि हामीलाई प्रतिक्रिया आएको थियो, जस्तो यसको टिकट दरहरू बाहिर किन्दा कति पर्छ र डोरमा गएर किन्दा कति पर्छ भनेर सोध्नु भएको छ उहाँहरूले। त्यो एउटा चाहिँ जानकारी गरिदिनु न।
हजुर हो हजुर। यो टिकटको चाहिँ अब $40 हो यसको रेट। $40 चाहिँ अब टिकट हामीले डोरमा सेल गर्दा पनि त्यति नै रेट हो त्यसको, फरक हुँदैन।
एउटै दर, एउटै दर।
हजुर एउटै हुन्छ। हजुर
पक्कै पनि दर्शक पनि तपाईँहरूले थाहा पाइहाल्नुभयो, गायक रामकृष्ण ढकालको सम्मान स्वरूप आयोजना गरिएको यो ढकाल सुमधुर साँझ अमेरिकाको न्युयोर्कको गुलसन टेरेसमा हुँदैछ 28 तारिक, जुलाई 28 तारिकमा। र यी सम्पूर्ण जानकारी तपाईँले पाइसक्नुभयो र साङ्गीतिक कार्यक्रमको लागि तयार भएर बस्नुभएका तमाम दर्शकहरू, त्यसै गरी कार्यक्रममा जाने या नजाने भन्ने अन्यलमा रहनुभएका तमाम दर्शकहरूलाई पनि हामी आग्रह गर्न चाहन्छौँ कि यो कार्यक्रम यो जीवनकै स्वर्णिम कार्यक्रम हुनेछ र यो कार्यक्रमलाई तपाईँले छुटाउनु र यो कार्यक्रमलाई छुटाउनु भनेको तपाईँले जीवनमा कुनै चिज गुमाउनु हो।
एकदम।
यसर्थ पनि यो लाइभ ब्यान्डको साथमा गायक रामकृष्ण ढकालले दिने साङ्गीतिक प्रस्तुति पक्कै पनि हामी सम्पूर्णको मन मस्तिष्कले अत्यन्त नजिकबाट ग्रहण गर्ने एउटा सुअवसर पनि हो। यो अवसर नगुमाउँदै आजको यो विशेष प्रस्तुति, रूपान्तरणको यो विशेष प्रस्तुतिबाट आजका स्रोत व्यक्ति अभय ढुङ्गेल अनि म अकुर लुइटेल बिदा माग्छौँ। हामीले भन्ने पनि हुन्छ, सुगम सङ्गीत वास्तवमा नेपालको गीत सङ्गीतको क्षेत्रलाई हेर्ने हो भने कालजयी गीत सङ्गीत हो। सुगम सङ्गीत कहिले मर्नेवाला छैन।
नेपाली सङ्गीतको प्रायः जसो 3 भाग त बचेको छ, बचाएको छ सुगम सङ्गीत।
लोक सङ्गीत, सुगम सङ्गीत र पप सङ्गीत।
हजुर त्यसलाई हामीले
त्यसमध्ये पनि सुगम सङ्गीत मलाई जानकारीमा आएको छ, सुगम सङ्गीत भनेको त देश चिनाउने र कहिले नमर्ने गीत सङ्गीत हो।
हजुर
यही सङ्गीतका मूर्धन्य स्रष्टा, यही सङ्गीतका सुपरिचित अनि सुप्रसिद्ध गायक रामकृष्ण ढकाल तपाईँ हाम्रै समीपमा आउँदै हुनुहुन्छ।
कालजयी छ।
उहाँलाई नजिकबाट अनुभूत गरौँ र उहाँको ती कोकिलकण्ठी आवाजबाट, उहाँको ती सुमधुर अनि कर्णप्रिय आवाजबाट हामी सबै मन्त्रमुग्ध हौँ। सबैजना आउँ, कार्यक्रमलाई हर तरहले सहयोग गरौँ, हर तरहले कार्यक्रमलाई सफल पारौँ र गायक रामकृष्ण ढकाललाई देश मात्र होइन विदेशी भूमिमा पनि त्यत्तिकै चिनाउँ र उहाँलाई अगाडि बढाउँ भन्ने एउटा सदिच्छा अनि कामना सँगसँगै यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दै आजको यो कार्यक्रमबाट हामी दुई आज्ञा चाहन्छौँ। अर्को कार्यक्रममा पुनः हामी तपाईँलाई विविध जानकारीहरू लिएर अर्का एकजना विशिष्ट व्यक्तित्वको साथमा उपस्थित हुनेछौँ।
नमस्ते।
अहिले भने हामी दुवै बिदा चाहन्छौँ। नमस्ते।
नमस्ते।